नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
रूपन्देही 2का निर्वाचन अधिकृत उदवीर नेपालीमाथि सत्ता गठबन्धनमा आबद्ध राजनीतिक दलका नेताहरूले गम्भीर आरोप लगाउँदै निर्णय सच्याउन र तालिका परिवर्तन गर्न माग गरेका छन्। सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूले बुधबार बुटौलमा प्रदर्शन गर्दै निर्वाचन अधिकृतमाथि कारबाहीको माग गरेका हुन्। उनीहरूले निर्वाचन कार्यालय समेत घेराउ गरेका छन्। बुटौलमा कंग्रेसका परशुराम ढकाल, माओवादीका गोविन्द केसी लगायतका राजनीतिक दलका नेताहरूले निर्णय सच्याउन आग्रह गरेका छन्। निर्वाचन आयोगले राजनीतिक पूर्वाग्रहयुक्त निर्णय गरेको आरोप गठबन्धनका नेताहरूको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाको निजी सचिवालयबाट काजमा आएका निर्वाचन अधिकृतले पूर्वाग्रह राखेको उनीहरूको आरोप छ। आयोगले एकीकृत समाजवादीका उम्मेद्वार राजु गुरुङको उम्मेदवारी खारेज गरेपछि सत्तारूढ गठबन्धनका नेता आक्रोशित भएका हुन्।
सुनसरी क्षेत्र नम्बर 1 मा यसपटक दलबाट भन्दा पनि स्वतन्त्र उम्मेद्वार बढी छन्। धरानमा हर्क साम्पाङले जितेपछि धेरैको दलको विकल्पमा आफूले उम्मेदवारी दिएको बताएका छन्। समय र परिस्थिति अनुसार विकास गर्न सहज होस् र मतदातालाई पहिचान गर्न सहयोग पुगोस् भनेर चिन्ह पनि त्यस्तै रोजेका छन्। धरानका पूर्व प्रमुख मनोज कुमार मिन्याङबोले खरायो सुकुम्बासी अभियन्ता कुमार कार्कीलाई घण्टाघर प्रदान गरिएको छ। यस्तै हर्क साम्पाङको समर्थनमा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका तर्क मगरले पानीको जार, कृष्ण कुमार राईले चापाकल, मातृका प्रसाद भट्टराईले सूर्यमुखी फूल, जीवन कला राईले तिलहरी सहितको पोते, बासु उपाध्यायले पुतली, विजय कुमार राईले छत्रे टोपी, सञ्जय कुमार राईले सेल रोटीको चाङ र केबी लिम्बूले क्रस खुकुरी चुनाव चिन्ह पाएका छन्। सुनसरी 1मा प्रतिनिधि सभातर्फ 20 र प्रदेश सभातर्फ 27 जनाले उम्मेदवारी दिएका छन्।
नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत बिहिबार फेन्सिङमा 3 स्वर्णको नतिजा टुङ्गिँदा बागमतीले 2 स्वर्ण र विभागीय टोली त्रिभुवन आर्मीले 1 स्वर्ण जितेको छ। फेन्सिङको पुरुष टिम फोयालमा बागमतीले नेपाली सेनालाई पन्छ्याउँदै स्वर्ण पदक जितेको हो। बागमतीको यो फेन्सिङ तेस्रो स्वर्ण पदक समेत रहेको छ। पोखरा रङ्गशाला स्थित ब्याडमिन्टन कोर्टमा भएको फाइनल प्रतिस्पर्धामा नेपाली सेनाले रजत पदमा चित्त बुझाउँदा सुदूरपश्चिम र प्रदेश नम्बर 1 ले काँस्य पद प्राप्त गरेका छन्। महिला इपी टिम इभेन्टको स्वर्ण भने नेपाली सेनाले जितेको छ। विभागीय प्रतिस्पर्धामा सेनाले सशस्त्र प्रहरी बलका खेलाडीलाई पन्छ्याउँदै स्वर्ण जिते। सशस्त्रले रजत पदमा चित्त बुझाउँदा प्रदेश नम्बर 1 र सुदूरपश्चिमले काँस्य पद जिते। महिला सेभेर टिम इभे प्रतिस्पर्धामा बागमतीले स्वर्ण, नेपाली सेनाले रजत र सशस्त्र प्रहरी तथा प्रदेश नम्बर 1 ले काँस्य पद जिते।
67औं प्रहरी दिवसको अवसरमा जिल्ला प्रहरी कार्यालय काभ्रेले विभिन्न कार्यक्रमको आयोजना गरेको छ। जिल्लाको धुलीखेल स्थित सरस्वती बजारमा खुला रक्तदान कार्यक्रम र भान्सा एवं चमेना गृहमा ग्यास सिलिन्डर आगोलागी भयो भने अपनाउनु पर्ने सजगताको बारेमा नमुना प्रदर्शन विधि मार्फत जानकारी गराइएको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख एसपी चक्रराज जोशीले जानकारी दिए। उनका अनुसार खुला रक्तदान कार्यक्रम जिल्ला प्रहरी कार्यालय काभ्रेको आयोजना जीवित फाउन्डेसन र नेपाल रेड क्रस सोसाइटी बनेपा काभ्रेको समन्वयमा भएको रक्तदान कार्यक्रममा 90 जनाले रक्तदान गरेका थिए। त्यस्तै जिल्ला प्रहरी कार्यालय काभ्रेको आयोजनामा बागमती प्रदेश विपद व्यवस्थापन बेस क्याम्प काभ्रेको समन्वयमा सिलिन्डर ग्यासमा हुने आगलागीका कारण र त्यसबाट सुरक्षित हुन आम सर्वसाधारणले अपनाउनु पर्ने विधि प्रदर्शन कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी होमकला पाण्डे, प्रमुख प्रहरी उपरीक्षक चक्रराज जोशी, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय काभ्रेका प्रमुख उपनिर्देशक नगेन्द्र दाहाल, नेपाली सेना, प्रहरी कर्मचारी र सर्वसाधारणको उपस्थिति रहेको थियो।
मोरङ प्रहरीले भारतबाट लुकाई छिपाई नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा ठूलो मात्रामा पटका बरामद गरेको छ। रङ्गेली नगरपालिका 9 दसबेरा स्थित नितामारी पुल नजिकैबाट प्रहरीले 60 बन्डल पटका बरामद गरेको हो। पटकासहित प्रहरीले सुनवर्षे 8 का जितेन्द्र राजवंशीलाई नियन्त्रणमा लिएर कारबाही अघि बढाएको छ।
नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष ह्यान्डबलमा गण्डकीले तेस्रो जित निकालेको छ। पोखरा रङ्गशाला स्थित बहुद्देशीय कबड हलमा भएको खेलमा घरेलु गण्डकीले बागमतीलाई 32-14 जित्दै महत्त्वपूर्ण 3 अङ्क बटुलेको हो। लगातार 3 खेल जितेको गण्डकीले 9 अङ्क बटुलेको छ। गण्डकीका विशाल बस्नेतले सर्वाधिक 6 गोल गरे। विभागीय आर्मीले दोस्रो जित निकालेको छ। आर्मीले कर्णालीमाथि 54-14 को जित निकालेको हो। लगातार दोस्रो जित निकालेको आर्मीले महत्त्वपूर्ण 6 अङ्क जोडेको छ। आर्मीका लागि आकाश अधिकारीले सर्वाधिक 11 गोल गरे। पुरुष ह्यान्डबल खेलमा विभागीय सशस्त्र प्रहरी बलको एपीएफले लगातार तेस्रो जित निकालेको छ। एपीएफले बुधबार प्रदेश 1 माथि 35-5 ले जितेको हो। लगातार 3 खेल जितेको एपीएफले 9 अङ्क जोडेको छ। एपीएफका लागि नितेश धिमाल र सुरेश आले मगरले सर्वाधिक समान 5-5 गोल गरे। महिला ह्यान्डबलमा विभागीय आर्मीले दोस्रो जित निकालेको छ। आर्मीले कर्णालीलाई 23-4 को अन्तरले जित निकालेको हो। लगातार दोस्रो खेल जितेको आर्मीले महत्त्वपूर्ण 6 अङ्क जोडेको छ। आर्मीकी कल्पना ओलीले सर्वाधिक 6 गोल गरिन्। बिहिबारदेखि फुल कन्ट्याक्ट कराते, हक्की महिला तथा पुरुष, गल्फ, फुटबल महिला तथा पुरुष सुरु हुनेछ।
उम्मेदवारी दर्तापछि पर्वतका दलहरू घर दैलो र कोण सभामा जुट्न थालेका छन्। दलहरूले जनताको मत माग्न घर दैलो र कोण सभाको आयोजना गर्न लागेका हुन्। आसन्न संघ र प्रदेशको निर्वाचनको तयारीका लागि दलहरूले जनताको घर दैलोमा पुगी आफ्ना विचारले मत माग्न थालेका हुन्। पर्वत क्षेत्र नम्बर खमा गठबन्धनले कोण सभासहित घर दैलो सुरु गरेको छ। पर्वतका खका उम्मेद्वार ऋषिकेश तिवारीले गाउँ बस्तीमा स्वरोजगार सिर्जना गराउन, स्थानीय उत्पादनलाई उद्योगमा विकास गराउँदै गाउँ बस्ती युवा मैत्री बनाउन आफूले उम्मेदवारी दिएको बताएका छन्। कोण सभा र घर दैलोमा तिवारीले गाउँ नै गाउँले बनेको पर्वत जिल्ला भएका कारण गाउँ बस्तीमा युवालाई बसाउने गरी योजना बनाउन पनि आफू सांसद बन्न लागेको बताए। फलेवास नगरपालिका 1 कार्की नेता पाला लहरी बस्तीबाट सुरु गरिएको कार्यक्रममा तिवारीले यस्तो बताएका हुन्। विगतमा पर्वतलाई लप्सीको जिल्लाको रूपमा चिनाउन, विदेश निर्यात गर्न आफूले लामो समय काम गरेको अनुभव सुनाउँदै लप्सी जस्ता जिल्लामा धेरै फलफूल, जडीबुटी जस्ता वस्तुहरू उत्पादन गर्न सकिने बताए। कार्यक्रममा स्थानीय युवा सन्तोष सुनुवार, धनबहादुर विक, शङ्कर विक, कुमार गुरुङ लगायतका युवाहरूले आफूलाई विकासको साझेदार बनाउन उम्मेद्वार र जनप्रतिनिधिसँग माग राखेका थिए।
नेकपा एमाले जिल्ला कमिटी रामेछापको छैठौं बैठकले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई लक्षित गरी विभिन्न निर्णय गरेको छ। जसअनुसार लिखु तामाकोशी गाउँपालिका र मन्थली नगरपालिकामा असोज 28 गते, गोकुलगंगा गाउँपालिकामा 29 गते, उमाकुण्ड र खाडादेवीमा 30 गते, रामेछाप नगरपालिका र दोरम्बा गाउँपालिकामा 31 गते तथा सुनापाती गाउँपालिकामा कार्तिक 1 गते भेला आयोजना गरिएको एमाले रामेछापका उपसचिव प्रकाश कुमार कार्कीले जानकारी दिए। मंसिर 4 गते हुने निर्वाचनका लागि पार्टी जिल्ला कमिटी अध्यक्ष आनन्द कुमार श्रेष्ठको संयोजकत्वमा 1111 सदस्यीय मूल निर्वाचन परिचालन कमिटी गठन गरिएको छ। बैठकले पार्टी पोलिट ब्युरो सदस्य कमल प्रसाद चौलागाईको संयोजकत्वमा जिल्लाका केन्द्रीय सदस्यहरू, केन्द्रीय सल्लाहकार परिषद सदस्य र प्रदेश कमिटी सदस्यहरू समेत रहेका निर्वाचन समन्वय तथा परामर्श समिति गठन गर्ने निर्णय गरेको छ। प्रदेशसभा निर्वाचन परिचालन कमिटी क को संयोजकमा जिल्ला कमिटी उपसचिव होतराज ढकाल र ख को संयोजकमा जिल्ला कमिटी उपाध्यक्ष इन्द्रबहादुर तामाङलाई जिम्मेवारी दिने बैठकले निर्णय गरेको छ।
सिराहामा मनोनयन दर्ता गरेका 7 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। सिराहामा प्रतिनिधि सभा 1 र प्रदेश सभामा 6 गरी 7 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। सिराहा क्षेत्र नम्बर 1 खका प्रदेशसभा सदस्यमा स्वतन्त्र उम्मेद्वार 1, क्षेत्र नम्बर 2 कमा प्रदेशसभा सदस्यमा जनमत पार्टीका उम्मेद्वार 1 जना, खमा स्वतन्त्र उम्मेद्वार 1 जना, क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीका 1, क्षेत्र नम्बर 3 मा स्वतन्त्र उम्मेद्वार 2 जना र क्षेत्र नम्बर 4 खमा नेपाली काङ्ग्रेसका 1 जना गरी 7 जनाले उम्मेदवारी फिर्ता लिएका हुन्। उम्मेदवारी फिर्ता लिने समयसम्म 7 जनाले निवेदन दिएर उम्मेदवारी फिर्ता लिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। सिराहामा 217 जनाले मनोनयन गराएकोमा अब 7 जनाले फिर्ता लिएपछि 210 जनाको उम्मेदवारी कायम भएको छ।
पाल्पाको पूर्व खोला गाउँपालिका 1 सिलुवामा आगामी कार्तिक 16 देखि 19 सम्म खुल्ला क्लब स्तरीय पुरुष भलिबल प्रतियोगिता हुने भएको छ। देशका उत्कृष्ट भलिबल क्लबहरूको उपस्थितिमा छैटौं मण्डली कप 2079 हुन लागेको हो। मण्डली स्पोर्ट्स क्लबको शान खेलकुद तथा लोक संस्कृतिको पहिचान भन्ने नाराका साथ भलिबल खेलको उत्थानमा सक्रिय मण्डली स्पोर्ट्स क्लब पूर्व खोलाको आयोजना र पूर्व खोला गाउँपालिकाको सह आयोजनामा प्रतियोगिता हुन लागेको हो। रामपुरमा पत्रकार सम्मेलन गरी क्लबले प्रतियोगिताको बारेमा जानकारी गराएको हो। मण्डली स्पोर्ट्स क्लबका अध्यक्ष अनन्त प्रसाद श्रेष्ठले पूर्व खोलालाई खेलकुद हबको रूपमा चिनाउन क्लब स्तरीय प्रतियोगिता सञ्चालन गर्न लागेको जानकारी दिए। पाँचौं संस्करणसम्म क्लबले अन्तरपालिका स्तरीय प्रतियोगिता आयोजना गर्दै आएकोमा भलिबललाई अझ माथि उठाउन यस वर्ष नयाँ अभ्यास गर्न लागि बताए। प्रतियोगितामा मणि मकुन्द भलिबल क्लब लगायत देशका 8 देखि 12वटा चर्चित भलिबल क्लब सहभागिता रहनेछ। सिलुवा बजारमा हुने प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुने समूहले क्रमशः नगद 1,70,000, 40,000 र 20,000 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। साथै प्रतियोगिताका खेलाडीलाई उत्कृष्ट 6 विधामा नगद 10-10 हजार सहित पुरस्कृत गरिनेछ।
अर्घखाँचीको सन्धिखर्क नगरपालिका 7 खाँचीकोटको भुजुङ्गेमा पहिरोको जोखिमका कारण 41 दलित घर परिवार विस्थापित बनेका छन्। पहिरोको उच्च जोखिमका कारण विस्थापित बनेका 41 दलित परिवारका 161 जना विस्थापित बनेको वडा अध्यक्ष चुराबहादुर केसीले बताए। सिंगो गाउँका केही घरहरू पहिरोले भत्किएका छन्। विद्यालयमा बसेका पहिरो पीडितहरूलाई उद्योग वाणिज्य संघ र नेपाल रेड क्रस सोसाइटीले राहत प्रदान गरेको छ। उद्योग वाणिज्य संघ अर्घखाँचीले चामल, दाल, तेल, नुन लगायतका खाद्य सामग्री पहिरो पीडितलाई हस्तान्तरण गरेको उद्योग वाणिज्य संघका महासचिव तुलसी खनालले बताए। पहिरोमा परेर घर गुमाएका भुजुङ्गेका दलित परिवारलाई 20 थान कम्बल र 20 थान म्याट प्रदान गरेको नेपाल रेडक्रस सोसाइटीका अर्घखाँची शाखाका सभापति कुशल भूषालले बताए। पहिरोले अर्घखाँची जिल्लामा 111 घर परिवार विस्थापित भएका छन्। उनीहरूलाई विद्यालय, आफन्तको घर तथा सार्वजनिक स्थानमा बसोबासको व्यवस्था मिलाएको प्रमुख जिल्ला अधिकारी घिमिरेको भनाइ छ।
नेपाल कम्युनिस्ट पार्टी एमाले बागलुङले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पार्टीको सबै उम्मेद्वारलाई जिताउन चुनावी कमान्डर तोकेको छ। नेपालमा पजेरो संस्कृति भित्र्याउनेदेखि प्रतिगमनको नायक भनेको शेरबहादुर देउबा भएको नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष हिरा बहादुर केसीले आरोप लगाए। लोकतन्त्रलाई दरबारमा लगेर बुझाउने, शेरबहादुरलाई प्रधानमन्त्री बनाउने, आर्जु देउबालाई महारानी बनाउनेहरू नै प्रतिगामीको भरिया भएको अध्यक्ष केसीले बताए। प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को कमान्डरमा पार्टीका केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज गोविन्द नेपाली र सोही क्षेत्रको प्रदेश सभा क को कमान्डरमा पार्टीका गण्डकी प्रदेश कमिटिका सदस्य बाबुराम नेपाली र ख को कमान्डर देवकुमार नेपालीलाई तोकेको छ।
सुर्खेतमा अघिल्लो निर्वाचनमा प्रतिनिधि सभा सदस्य बनेका 3 जना यसपटक पनि सोही पदको दौडमा छन्। पार्टीले उनीहरूलाई दोहोर्याएर प्रतिनिधि सभा सदस्यका लागि टिकट दिएको हो। नेकपा एमाले सुर्खेतमा प्रतिनिधि सभाका दुईवटा निर्वाचन क्षेत्रमध्ये एउटामा निवर्तमान प्रतिनिधि सभा सदस्यलाई नै उम्मेद्वारका लागि मनोनयन दर्ता गराएको छ। सुर्खेत क्षेत्र नम्बर 1 मा ध्रुव कुमार शाहीले अहिले पनि टिकट पाएका हुन्। कांग्रेसले अघिल्लो निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा पराजय भोगेका पूर्णबहादुर खड्कालाई क्षेत्र नम्बर 1 र हृदयराम थानीलाई क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाएको छ। सुर्खेत क्षेत्र नम्बर 1 प्रदेशसभा कमा निवर्तमान प्रदेशसभा सदस्य ठम्बर विष्ट उम्मेद्वार बनेका छन्। अघिल्लो निर्वाचनमा उनी नेकपा माओवादी केन्द्रबाट उम्मेद्वार भई निर्वाचित भएका थिए। नेकपा विभाजनपछि एमाले रोजेका उनलाई अहिले फेरि एमाले पनि प्रदेशसभा सदस्यको उम्मेद्वार बनाएको हो। यस्तै सुर्खेत क्षेत्र नम्बर 2 प्रदेशसभा कमा यामलाल कडेल उम्मेद्वार बनेका छन्। निवर्तमान प्रदेशसभा सदस्य समेत रहेका उनी एमाले स्थायी कमिटी सदस्य तथा कर्णाली प्रदेश इन्चार्ज हुन्। पूर्व मन्त्री कडेल 2074 को निर्वाचनमा कर्णालीको मुख्यमन्त्री बन्ने आकांक्षासहित प्रदेशमा झरेका थिए।
राजनीतिको तीन पुस्ता संयुक्त रूपमा एकसाथ पाँच दलीय गठबन्धनबाट निर्वाचनमा अगाडि बढेका छन्। पाँच दलीय गठबन्धनका उम्मेद्वारहरू चित्रबहादुर केसी, दिपेन्द्र थापा र डिलीराम सुवेदीले बागलुङ सदरमुकाममा पत्रकार सम्मेलन गरेर आफ्नो चुनावी अभियान सुरुवात गरेको बताएका छन्। बागलुङ जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 1बाट राजनीतिका सबैभन्दा पुरानो पुस्ता राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष चित्रबहादुर केसी, प्रदेश कबाट नेपाली काङ्ग्रेसका नेता दिपेन्द्र बहादुर थापा र प्रदेश खबाट नेपाली काङ्ग्रेसका युवा नेता 40 वर्षीय डिलीराम सुवेदी पाँच दलीय गठबन्धनबाट एउटै मोर्चाबाट निर्वाचनमा खडा भएका छन्। पत्रकार भेटघाट कार्यक्रममा राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष चित्रबहादुर केसीले मङ्सिर 4 गते हुने निर्वाचन, त्यसको लागि जनतालाई सचेत बनाउनु पर्ने बताए। यसपटकको निर्वाचनमा बागलुङ क्षेत्र नम्बर 1बाट राजनीतिको तीन पुस्ता एकसाथ उम्मेद्वार बन्न पाएको हजुरबुवा पुस्ता, बुवा पुस्ता र युवा पुस्ता यो पनि सुखद पक्ष भएको बागलुङ प्रदेश खका नेपाली काङ्ग्रेसका उम्मेद्वार डिलीराम सुवेदीले बताए। राजनीतिक रूपमा बागलुङ जिल्लामा नेपाली काङ्ग्रेस, राष्ट्रिय जनमोर्चा र माओवादी केन्द्रबीच ठूलो राजनीतिक मतभेद भए पनि तत्कालीन प्रधानमन्त्री केपी ओलीले दुई दुई पटक संसद विघटन गरेपछि प्रतिगामी कदम विरुद्ध बनेको पाँच दलीय गठबन्धन पश्चात यी राजनीतिक शक्तिबीच स्थानीय तहको निर्वाचनमा सहकार्य भएपछि राजनीतिक फरक ढङ्गले अगाडि बढेको देखिन्छ। कोरोना कहरका कारण विगत 3 वर्षदेखि इटहरीमा मेला महोत्सवहरू सञ्चालन नभइरहेको अवस्थामा चाडपर्वको अवसर पारेर इटहरी मिनी मेला महोत्सव सञ्चालन भइरहेको छ। दसैँ तिहारको अवसर पारेर इटहरी उपमहानगरपालिका वडा नम्बर 9 मा रहेको जनता माध्यमिक विद्यालयको खेल मैदानमा इटहरी मिनी मेला महोत्सव सञ्चालन भइरहेको हो। इटहरी फुटबल क्लबको आयोजनामा दुर्गा पूजासहित असोज 10 गतेदेखि सञ्चालन भइरहेको मेला असोज 21 गतेदेखि राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुतिसहित थप विभिन्न मनोरञ्जनात्मक खेलहरू सञ्चालन भइरहेको हो। जस अन्तर्गत पहिलो दिनको प्रस्तुति अन्तर्गत कलाकारहरू ज्योति मगरको प्रस्तुति रहेको थियो। सोही क्रममा मेलिना राई, शिव परियार, रत्मणि पौडेल लगायत राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति रहने आयोजकले जनाएको छ।
यस्तै स्थानीय क्लबको आयोजनामा मोरङको लेटाङमा पनि यही असोज 30 गतेबाट तिहार लक्ष्मी मेला सञ्चालन गरिने लामाले जानकारी गराए। इटहरीमा विगत एक दशक अघिदेखि सामूहिक दुर्गा पूजा स्थल बनाएर पूजा गर्ने गरिँदै आएको छ। दुर्गा पूजासँगै आयोजना गरिएको मेलामा इटहरी तथा आसपास क्षेत्रका दर्शकहरू आउने गरेका छन्।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीमा बसेर गडबडी गर्ने छुट कांग्रेसका कुनै पनि नेता कार्यकर्तालाई नभएको स्पष्ट पारेका छन्। निकै आक्रामक ढंगमा प्रस्तुत भएका शर्माले वैशाख 30 को जस्तो गडबडी मंसिर 4 मा कसैले गरे त्यो ठिक नहुने चेतावनी समेत जानकारी दिए। झापा 1बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार समेत रहेका उनले जिम्मेवार र परिपक्व तौरले कांग्रेसले मुलुकलाई समृद्ध बनाउन चाहेको बताए। आफूले काठमाडौँ 5 नवलपरासीबाट चुनाव लड्ने सोचेर पनि झापा 1 नछाड्ने निर्णय गरेरै यहीँबाट उम्मेद्वार बनेको उनले बताए। पार्टीको चुनावी घोषणा पत्र तयारी समितिका संयोजक समेत रहेका शर्माले आफ्नो नेतृत्वमा निर्माण हुने घोषणा पत्रमा देशको मार्गचित्रको स्पष्ट रेखा कोरिने विश्वास दिलाए। यसपटक झापा 1मा आफू र गठबन्धनका उम्मेद्वारले चुनाव जित्नेमा सन्देह नरहेको शर्माले बारम्बार दोहोर्याए। कार्यक्रममा प्रदेश सभाका उम्मेद्वार गोपाल तामाङ, श्यामवीर लिम्बू, नेकपा माओवादी केन्द्रका सचिव राम कार्की, नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य शारदा शर्मा, झापा 1का कांग्रेस सभापति इन्द्रबहादुर बुढाथोकी लगायतले बोलेका थिए। चुनावी अभियान अन्तर्गत झापा 1को यो कार्यक्रम पहिलो हो।
एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।